ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालले आइतबार सार्वजनिक गरेको एक अध्ययन प्रतिवेदनले जलवायु परिवर्तनका लागि आउने सहायतामा समेत स्वार्थ देखिने गरेको जनाएको छ। टिआई नेपालले सन् 2023 देखि सञ्चालन गरेको जलवायु परिवर्तन सम्बन्धी शासनमा सत्य, निष्ठा, इमान्दारिता कार्यक्रम अन्तर्गत नेपालमा कार्यान्वयनमा रहेका जलवायु वित्त परियोजना कार्यान्वयनको अवस्था र नतिजाको मूल्याङ्कनका लागि गरेको संक्षिप्त अध्ययन प्रतिवेदनले जलवायु परिवर्तन सम्बन्धी कार्यमा स्वार्थको द्वन्द्व र भ्रष्टाचार हुने गरेको देखाएको हो। अध्ययनको क्रममा हरित जलवायु कोषको अनुदान सहयोगमा सञ्चालित चुरे उत्थानशील आयोजना, गण्डकी नदी बेसिनमा कमजोर समुदाय र पारिस्थितिकीय प्रणालीको जलवायु उत्थानशीलता सुधार परियोजना, हरित गृह ग्यासको उत्सर्जन न्यूनीकरण परियोजना लगायतका परियोजनाहरू समेटिएका थिए। अध्ययनकर्ताहरू डाक्टर मोहन बहादुर चन्द र डाक्टर यादव प्रसाद कँडेलले जलवायु परिवर्तनसँग सम्बन्धित देशमा सञ्चालनमा रहेका चारवटा परियोजनामा आधारित रहेर गरेको यो अध्ययनले यस्ता योजनाहरूमा खास गरी स्वार्थको द्वन्द्व देखिएको औँल्याएका छन्। प्रतिवेदनका बारेमा जानकारी दिँदै अध्ययनकर्ता डाक्टर यादव प्रसाद कँडेलले अध्ययनको क्रममा समेटिएका चारवटै आयोजनाहरूको कार्यान्वयनमा निकै ढिलाइ भएको र परियोजनाको अपेक्षित परिणामहरू समेत हासिल हुन नसक्ने बताए।
पहिले डिजाइन गर्ने बेलामा हामी पुगिन सकेनौँ कि टाइममा, अथवा त्यतिखेर कि हाम्रो फेरि कहिलेकाहीँ त समयको चेन्ज पनि हुन्छ, मान्छेको डिमान्ड बढ्छ के हुन्छ भन्ने होला। अनि अर्को तल आइसकेपछि मैले एकदम भनेको पनि एकाउन्टेबिलिटी कुरा गर्दाखेरि पनि अहिले भनेको एकाउन्टेबिलिटी भनेको हामीले प्रोजेक्टलाई एकाउन्टेबिलिटी हामीले गभर्मेन्टलाई भन्ने कि सरले भन्नु सक्नुभयो कसलाई भन्ने होइन, अहिले बेनिफिसियरी पनि एकाउन्टेबल हुनुपर्ने हो नि त काम गराउनु त भन्नेदेखि लिएर त्यो चाहिँ फेरि अलिकति एकाउन्टेबल मैले त त्यहाँ क्वेसन गरेँ के भने तपाईँलाई हाम्रो गभर्मेन्टलाई मात्रै त एकाउन्टेबिलिटी भन्ने भनेको छैन मैले त्यहाँ तपाईँले के भनेको छु भने FAO as a implementing agency त्यो पनि एकाउन्टेबल हुनुपर्छ, होइन? वर्ल्ड ब्याङ्क होइन उसले चाहिँ प्रोजेक्ट डेभलप गर्छु नेपालमा पैसा दिन्छु भन्ने अनि गभर्मेन्टले गरेन गभर्मेन्टले गरेन भन्नु पाइन्छ? तपाईँको काम त्यो भन्नु खोजेँ मैले।
यस्तै अध्ययनकर्ता डाक्टर मोहन बहादुर चन्दले पनि परियोजनामा सत्यता, इमान्दारिता र जवाफदेहिताको सन्दर्भमा गरिएको यो सीमित अध्ययनले समग्रमा परियोजना प्रशासनमा जवाफदेहिता, निष्ठा र पारदर्शिता रहेको देखिए पनि पानीका स्रोत, वनजङ्गल जस्ता प्राकृतिक स्रोतमाथि अस्वाभाविक रूपमा स्वार्थको द्वन्द्व देखिएको दावी गरेका छन्।
यसले चाहिँ के गराउँछ भने तिनीहरूलाई चाहिँ कुनै जङ्गलबाट प्राप्त हुने जो स्रोतहरू छ ती पालिकाहरूमा धेरै नै गाह्रो छ, होइन? त्यसले गर्दाखेरि पनि एक लेभलको चाहिँ कन्फ्लिक्ट चाहिँ आउन सक्छ, होइन? यस्तो हुँदाखेरि चाहिँ त्यसको डिस्ट्रिब्युसन चाहिँ होमोजेनियस नहुँदाखेरि विभिन्न समुदायले चाहिँ त्यसको चाहिँ इक्वली राइट्स नपाउने अनि त्यसको स्रोतको पनि उपभोग गर्न नपाउने चाहिँ हुन सक्छ। त्यस्तो काठको कुरा गर्दाखेरि होइन, अब नेपालको काठको डिमान्ड चाहिँ एकदमै बढी छ, हाम्रो जङ्गलमा पनि काठ छ धेरै, होइन? तर त्यो काठको परिपूर्ति चाहिँ हाम्रो जङ्गलले चाहिँ गर्न दिएको छैन, जतिसुकै एभाइलेबल भए पनि, होइन? यहाँ चाहिँ केही अब तथ्याङ्क पनि छ, होइन? 2019-20 चाहिँ कति हाम्रो चाहिँ डिमान्ड थियो, कति चाहिँ हाम्रो जङ्गलले पूर्ति गर्यो, 5-10% पनि यसले चाहिँ पूर्ति गर्न सकेको छैन। छ एभाइलेबल तर युज गर्न पाएको छैन।
यो सँगै टिआई नेपालका अध्यक्ष मदन कृष्ण शर्माले सार्वजनिक जवाफदेहिता बढाउन र जीवनका सबै क्षेत्रमा भ्रष्टाचार नियन्त्रण गर्नका लागि आफूहरूले काम गर्दै आइरहेको बताए। शासनमा पारदर्शिता, अखण्डता र जवाफदेहिताको वकालत र जनताको परिचालन र सशक्तिकरण मार्फत नेपालमा भ्रष्टाचार न्यूनीकरण गर्नुका साथै आन्तरिक सुशासन र व्यवस्थापनमा केन्द्रित रहेको उनको भनाइ छ।
अब यो परिप्रेक्ष्यमा ट्रान्सपरेन्सी इन्टरनेसनलले पनि आफ्ना डोनरहरूसित मिलेर, किनभने क्लाइमेट चेन्ज सम्बन्धीको एक्टिभिटिज र यसको फन्डिङ, यसको म्यानेजमेन्ट पनि सदाचारयुक्त गुड गभर्नेन्ससित होस्, यसमा भ्रष्टाचार घुस्न नपाओस् भन्ने उद्देश्यका साथ क्लाइमेट चेन्ज रिलेटेड प्रोजेक्टहरू कसरी सञ्चालन भइराखेका छन्, त्यसमा अपेक्षित गरिएका उपलब्धिहरू भएका प्राप्त गर्न सकिएको छ कि छैन, कसरी सञ्चालन भएका छन्।
पछिल्लो समय स्वार्थको द्वन्द्वले समाजका हरेक क्षेत्रमा अस्वाभाविक पहुँच पाइराखेको छ।
यो सँगै पछिल्लो समय पेचिलो बन्दै गएको जलवायु परिवर्तनको असर न्यूनीकरणका लागि सञ्चालन भइरहेका परियोजनामा समेत यसले प्रवेश पाएको चर्चा सुरु भएको छ। स्वार्थको द्वन्द्वले व्यापार, राजनीति, स्वास्थ्य सेवा, कानुनी अभ्यासका साथै अन्य क्षेत्रमा समेत असर पारेको देखिन्छ। यसको न्यूनीकरणका लागि सम्बन्धित निकायले समयमै आवश्यक नीति र नियम बनाउन आवश्यक देखिएको छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा पुरन सुवेदीका साथमा अर्जुन धामी, काठमाडौँ।